नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा झन्डै 24 वर्ष अगाडि नारायणहिटी दरबारमा, नारायणहिटी दरबारभित्र राजा वीरेन्द्रको वंशविनाश भएपछि नेपाली जनताका आँखामा अत्यन्तै प्रिय राजा वीरेन्द्रसहित उनको परिवारलाई हामीले गुमाउनु परेको थियो। राजा वीरेन्द्रको वंशविनाश भएको 24 वर्ष पुगिसकेको छ, तर यसको बारेमा छानबिन केही भएको छैन। कसले गर्यो, के गर्यो, त्यतातिर आज हामी जाँदैनौँ। तर राजा वीरेन्द्रसँगै युवराज राज दिपेन्द्र, अधिराजकुमार निराजन, बडा महारानी ऐश्वर्य र अधिराजकुमारी श्रुतिलाई हामीले जसरी गुमायौँ, यो राजा वीरेन्द्रको परिवारसँग 16 वर्ष जोडिएर काम गर्नुभएका डाक्टर पुष्पमान अमात्य आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले स्पेसल रूपमा अधिराजकुमार निराजनको शिक्षकका रूपमा काम गर्नुभयो, अधिराजकुमार निराजनलाई पढाउनु भयो, युवराज दिपेन्द्रलाई पनि एक महिना उहाँले पढाउनु भयो म्याथ। त्यसमा श्रुतिसँग पनि काहीँ न काहीँ जोडियो होला पक्कै पनि। र राजा वीरेन्द्रको परिवारसँग अत्यन्तै नजिक भएर काम गर्नुभयो। 8 वर्ष उहाँले कर्मचारीका रूपमा काम गर्नुभयो, राजा वीरेन्द्रसँग जोडिनु भयो, दरबारमै उहाँ जोडिनु भयो र त्यसपछि फेरि छोडेर बिचमा उहाँ शिक्षकको रूपमा काम गर्नु। आज चुरो कुरोको चुरो बहसमा डाक्टर पुष्पमान अमात्यसँग राजा वीरेन्द्रको परिवार, उहाँ वीरेन्द्रसँगै युवराज राज दिपेन्द्र, निराजन, श्रुति, बडा महारानीसँग उहाँको सम्बन्ध कस्तो थियो, त्यो परिवार कसरी चलेको थियो, बेलायतको इटन कलेजमा युवराज दिपेन्द्रले पढ्दा होस् अथवा अधिराजकुमार निराजनले पढ्दा होस्, उहाँ पनि सँगै बस्नुभयो। निराजन त उहाँको सानिध्यमै बसेर पढ्नुभयो, हुर्किनुभयो। उहाँहरूको पढाइ कस्तो थियो, व्यवहार कस्तो थियो, राष्ट्रलाई कसरी चिन्नुहुन्थ्यो र विदेशमा बसेर पढ्दा घर परिवार यानि कि राजा वीरेन्द्र र रानी ऐश्वर्यबाट उहाँहरूलाई कस्तो खालको सहयोग थियो, कस्तो खालको सद्भाव थियो, यी कुराहरूमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर पुष्पमान अमात्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यहाँसँग टेलिफोनमा संवाद भयो, यहाँले कुरा गरिरहँदा अधिराजकुमार निराजनको शिक्षकका रूपमा यहाँले काम गरेको पनि थाहा पाइयो, राजा वीरेन्द्रको परिवारसँग जोडिएको पनि थाहा पाइयो।
हजुर हजुर।
त्यो बाहेक नेपालको शिक्षा क्षेत्रमा थुप्रै काम गर्नुभएको छ, वनस्पति क्षेत्रमा पनि काम गर्नुभएको छ, वन क्षेत्रमा पनि काम गर्नुभएको छ। म बिस्तारै ती पाटोहरू केलाउँदै जानेछु, तर आज 2058 जेठ 19लाई सम्झिनेछौँ, किनभने आज जेठ 19को दिन हो। त्यहीमा केन्द्रित भएर संवाद गर्नेछौँ। हामीले आँखामा राखे पनि नबिजाउने राजा वीरेन्द्रको वंशलाई नै गुमाएको दिन हो। सबभन्दा पहिला राजा वीरेन्द्रको वंश विनाश भएको त्यो दिनलाई यहाँले कसरी स्मरण गर्नुहुन्छ, मैले यहाँबाट सुरुवात गरेँ।
अब म एउटा शिक्षकको नाताले राजदरबारमा राजपरिवारसँग जोडियो। पहिले त म वनस्पति विज्ञको रूपले काम गरेको, पछि मैले राजीनामा गरेर एक महिना जति पछि फेरि मैले पढाउँछ, म शिक्षण पेसामा लागेको भनेर सरकारबाट थाहा भएर मेरो फेरि शिक्षण पेसामा जोडियो र निराजन सरकारलाई पढाउने मैले सुअवसर पाएँ। र पढाउँदै गर्दा 8-9 देखि पढाउँदा पढाउँदा मैले चाहिँ 12सम्म इटन कलेजमा पढाउने पनि मैले अवसर पाएँ। एसएलसी जाँचमा चाहिँ सरकारको एग्रिगेट मार्क्स चाहिँ 77% एग्रिगेट, कम्पलसरी म्याथको चाहिँ 97 र अप्सनल म्याथ 81 अथवा 82। मैले चाहिँ पढाएको कम्पलसरी म्याथ 97 पाउँदाखेरि मलाई अघिल्लो दिन वीरेन्द्र महाराज सरकारबाट त्यहाँ नारायणहिटीमा साँझ 6 बजे 6:30 बजेतिर हुकुम भएर I am very proud of you, तिम्रो सब्जेक्टले लिड गर्यो भनेर चाहिँ हुकुम भयो। मलाई पनि एउटा सेटिस्फ्याक्सन, धेरै राम्रो सेटिस्फ्याक्सन पाएँ, सरकारबाट स्याबासी पाएको। अनि पढाउँदै जाँदाखेरि अनि अब इन्ट्रेन्स एक्जामको लागि पनि तयार गर्ने अथवा ओ लेभललाई तयार गर्ने भने ओ लेभललाई पढाइदियो। ए लेभल चाहिँ अब बेलायतमै गएर चाहिँ पढाउने भनेर हुकुम भयो। बेलायतमै मैले गएर पढाएँ। पढाउँदाखेरि म एम्बेसी सेकेन्ड फ्लोरमा बस्थेँ। यो 1998 र 1998-99 को चाहिँ हो पिरियड, जुन टाइम नेपालमा भिजिट नेपाल भन्ने चाहिँ इयर हो त्यो। त्यसकारण चाहिँ अनि त्यहाँ मेरो क्लास चाहिँ सुरु गर्नभन्दा अगाडि मलाई चाहिँ के कस्तो छ भनेर चाहिँ मलाई चाहिँ एउटा प्रिन्सिपल र हाउस मास्टर र म्याथमेटिक्सको हेड अफ डिपार्टमेन्टले इन्टरभ्यू लिने जस्तो गर्ने प्रोग्राम भएको हो। र त्यही बेलामा ब्राह्मण सरकार र युवराज धेरा सरकार दिपेन्द्र सरकार त्यहीँ चाहिँ सवारी चाहिँ भइराखेको अवसर परेर तिमीलाई त त्यहाँ बोलाएको चाहिँ छ मिटिङमा जानु भनेर हुकुम भयो। म इटन कलेजमा मेरो पढाइ सुरु गर्न अगाडि मलाई इन्टरभ्यू लियो। हाम्रो सरकारलाई मैले यसरी यसरी पढाएर आएको भनेर भने सब हाउस मास्टर डाक्टर स्टेभेन्सन र प्रिन्सिपल र चाहिँ यो म्याथको हेड अफ डिपार्टमेन्टले इन्टरभ्यूबाट मलाई ओके भनेर चाहिँ तपाईँ सोमबार बुधबार शुक्रबार पढाउन आउनुहोस् भनेर भन्यो।
ए तपाईँ चाहिँ पहिला त्यहाँ पढाउनु थिएन?
पढाएको थिएँ, पुग्यो, म पुग्यो, बेलायत पुग्यो, एम्बेसी
होइन, इटन कलेजमा तपाईँ चाहिँ पढाइरहेको होइन?
पढाएको ही पढाइ। अनि पछि इन्टरभ्यू लिइसकेपछि ल पढाउन आऊ भनेर मलाई सरकारलाई मात्रै, फेरि होल स्टुडेन्ट त होइन, सरकार कलेजमै पढाउने तर सरकारलाई पढाउने, त्यहाँ इटन कलेज पाउँदैन।
ए हजुर हजुर। अनि तपाईँले तलब पाउनुहुन्थ्यो उताबाट?
मलाई दिएको 575 पाउन्ड अथवा कति I don't know महिनाको, त्यति पाउन्ड मलाई चाहिँ दरबारबाट पाउँथेँ मैले।
निराजन सरकारलाई पढाएको?
यहाँ सरकार पढाएको मेरो
ए तपाईँ चाहिँ इटन कलेजमा नियुक्ति खाएको चाहिँ होइन?
न्याय त्यस्तो होइन, नियुक्ति त सरकारबाटै पढाउनलाई मलाई चाहिँ हुकुम भयो। म एम्बेसी सेकेन्ड फ्लोरमा बस्थेँ र सोमबार बुधबार शुक्रबार एक्ज्याक्टली।
उहाँलाई पढाउनकै लागि तपाईँ त्यहाँ जानुभयो। अब त्योभन्दा अगाडि नि, त्यो पढाइ गर्नुभन्दा अगाडि तपाईँ दरबारमा चाहिँ कसरी जोडिनु भयो त? जस्तो डाक्टर पुष्पमान जस्तो त अरू मान्छे पनि पढे लेखेका मान्छे थियो होला नि होइन? तपाईँ राजा वीरेन्द्रसँग, तपाईँ त नेवार समुदायको मान्छे हुनुहुन्छ, तपाईँ कसरी जोडिनु भयो त्यहाँ?
अब त्यसैले मेरो कसैको आशीर्वाद म भित्र गएकै होइन। म चाहिँ के भने गोदावरीमा एज ए बोटानिस्ट काम गरिराखेको र जापानमा मैले चाहिँ यो साइतामा बोटानिकल गार्डनबाट प्लान्ट प्रोपगेसन चाहिँ यो हाम्रो जाइकाबाट गएको, यो टोकियो युनिभर्सिटीसँग पनि यसले जोडिन्छ। त्यसैले चाहिँ त्यहाँ एक वर्ष पढाएर आउनु र 2 महिनापछि रुखको विशेषज्ञ चाहियो भनेर चाहिँ मार्जा सरकारबाट हुकुम हुँदाखेरि
त्योभन्दा अगाडि तपाईँको दरबारसँग कुनै सम्बन्ध थिएन?
छैन, कोही पनि चिन्दैन। अनि पछि चाहिँ त्यहाँबाट मलाई चाहिँ यसो चाहिँ हाम्रो डाइरेक्टर जनरल डाक्टर समरबहादुर मल्लले जानु पऱ्यो जाउँ भनेर चाहिँ मलाई चाहिँ नागार्जुनमा लगेर
तपाईँ विज्ञ हो भन्ने चाहिँ उहाँहरूलाई थाहा थियो।
थाहा थियो। जापानमा पढेर भर्खर आएको मलाई नै भेराइदियो।
भनेपछि त्यति बेला राइट म्यान राइट प्लेस चाहिँ हुँदो रहेछ है।
त्यो त हो, तर चाहिँ के छ भनेदेखि मैले आफै तपाईँलाई भने म राजीनामा गरेँ भनेर 8 वर्षपछि अघि त्यसै
त्यहाँ त जाउँला, राजीनामा किन गर्नुभयो त्यहाँ जाउँला, तर राइट म्यान राइट प्लेस त रहेछ नि त।
सरकारहरूको लागि त्यस्तै भयो होला, मलाई पनि त्यस्तै लागेको थियो। मलाई त्यो हुने र नहुने के छ भने अब तपाईँलाई खुल्याएर त्यो बेला शाखा अधिकृत र यिनीहरूको तलब भनेको 570, 475बाट 570 थियो तलब, सेक्सन अफिसरको तलब।
कति सालतिरको कुरा हो यो?
यो चाहिँ तपाईँको 32, 33, 34, 35 जोड्नुहोस् न त्यहाँदेखि जम्मै। अनि अलिक बढाएको भनेको गिर्जाको पिरियडले झ्याप्प बढाएको थियो है।
ल भन्नु न, त्यो थियो
त्यसैले मैले चाहिँ म शिक्षण पेसाको भएको हुनाले बिहान बेलुका म ट्युसन पढाउँछु। दरबारको जागिर भनेको 24 घन्टै सरकारको समय हाम्रो, बिहान 6 बजे पनि राति 8 बजे पनि कुन बेला त्यसो भए बोलाऊ भनेपछि एरिस अफिसबाट यहाँ चाहिँ गोली हाने जस्तो गरेर गाडी आउँछ, टिपेर ल्याएर एरिस अफिस लग्छ, सरकार दर्शन पाउँछ। भनेर ट्युसन पढाउँदाखेरि आज दरबार जानु पऱ्यो भनेर त हुँदैन। पब्लिकको त्यो पैसा लिएपछि त मैले त टाइम बर्बाद गर्नु मिल्दैन। त्यो त उनीहरूले एलोटेड टाइम कहिले चाहिँ कि भृगुटी मण्डपमा प्रदर्शन भइराखेको चाहिँ छ, सबभन्दा राम्रो स्थल कुन हो ल पुष्पमान जाहेर गर्नु बडान सरकार कहाँ भनेर भन्दाखेरि भृगुटी मण्डप जानु परेन फेरि है। त्यसैले त्यहाँभित्रको काम भनेको सम्पूर्णै दरबारलाई दिन सक्यो भने राम्रो।
के काम गर्नुपर्थ्यो तपाईँले त्यहाँ?
म फुल, यहाँ फुल चाहियो, वहाँ फुल चाहियो, कहिले के फुल चाहियो, कहिले के फुल चाहियो। जस्तो इरिथ्राइना भनेको त्यसलाई चाहिँ तरवारी फुल पनि भन्छ। बडान सरकारलाई त्यो फुल मन पर्यो, परेपछि मलाई हुकुम भयो, बोलाएर हुकुम भयो, तिमीले बालकृष्ण समको घर थाहा छ भनेर हुकुम भयो। थाहा छैन भनेर भने, कृष्ण पर्व त थाहा छ भने, कृष्ण पर्व किन थाहा छ भने हो सिधै पेटी पेटीबाट जानु, बायाँपट्टि बालकृष्ण समको घर चाहिँ छ, उस कहाँ फुलिराखेको बिरुवा हामी कहाँ दरबारमा चाहियो भनेर भने है। किनभने हेर्दाखेरि त्यस्तो ऐश्वर्यसँग बेलिएको बोटानीको 16 भोल्युमको किताब चाहिँ छ।
रानी ऐश्वर्यसँग
रानी दरबारमा रानी ऐश्वर्यसँग यसरी लाइन राखेको यो जस्तो किताब यहाँ चाहिँ छ 16 भोल्युमको किताब छ, बेले कुन बिरुवा कुना काप्चा संसारभरिको छ।
उहाँले पढाइ चाहिँ के थियो?
यिनीहरू दरबारको सोख, कुकुरको किताब पनि चाहिँ छ, बिरुवाको किताब पनि चाहिँ छ।
पढ्ने पनि हो कि राख्ने मात्रै?
पढ्छन् यिनीहरू, हेर्छ टाइम टाइममा उनीहरू हेरिराख्छन्, कस्तो कुकुर पाल्ने, कस्तो कुकुर पाल्ने, कस्तो बिरुवा राख्ने, कस्तो के गर्ने भन्ने चाहिँ एउटा उनीहरू कि पढेर कि हेरेर जानिन्छ होइन। त्यसकारण चाहिँ मैले त्यहाँ चाहिँ दरबारमा त्यसरी पढाउँदाखेरि भ्याकेसन भयो भने यहाँ सवारी भयो भने यतै, होइन भनेदेखि 4-5 दिन भ्याकेसन, 2-3 एक्स्ट्रा होलिडेज भन्यो स्कटल्यान्ड घुम्ने भनेर भन्छन्। म गएको छैन, 2 दिनको लागि किन जानु भन्ने हिसाब किताबले। त्यही बेला स्कटल्यान्डमा किन जान्छन् भने धीरेन्द्र सरकारको माइली र कान्छी छोरीहरू स्कटल्यान्ड पढिराखेको थियो, सीतासमा र दिलासा, पूजा काठमाडौँमै, दिला स्कटल्यान्डमा पढाइसकिसकेपछि दरबारबाट बच्चा सरकारहरू सबै तिमीले लिएर आऊ भनेर हुकुम भयो। मारिया निरान सरकार र मेरो चाहिँ ब्रिटिस एयरवेजको टिकट, अनि धीरेन्द्र सरकारको छोरीहरूको चाहिँ कटारको थियो। अनि यो ब्रिटिस एयरवेज काटेर सबै हामी 5-6 जना कटारबाट काठमाडौँ आएर दरबारमा सबै चाहिँ मैले बुझाइदिएँ। अनि चाहिँ यहाँ आयो।
अनि तपाईँ चाहिँ त्यसरी त्यहाँ छिर्नुभयो होइन? तपाईँ वनस्पति विज्ञको रूपमा दरबार छिर्नु भएको, अनि 8 वर्ष काम गरेर किन छोड्नुभयो?
त्यहाँ किन भनेदेखि चाहिँ अब कुनै न कुनै काम गर्दै जाँदा बिग्रियो भनेदेखि पुष्मानलाई फलदेखि भइगयो भन्यो भने मलाई पब्लिकले के भन्छ भने ए खराब काम के गर्यो होला त्यसलाई त घोक्राएर ल्यायो भन्छ कि मलाई के दोष छ र मैले चाहिँ यहाँबाट निस्कनलाई भनेर राजासँग सोध्नुहुन्छ हुँदैन। मैले पनि जहिले पनि निरान सरकारलाई पनि भन्थेँ यो दरबार भनेको वान वे ट्राफिक भनेर, पुष्मान चाहियो भने टु हुकुम छ भनेर लाने, पुष्मानलाई केही चाहियो भने सोनलाई 10वटा पर्दा हुन्छ।
तपाईँको त अनि रहर त थियो होला नि दरबारमा वनस्पतिको विज्ञ चाहिँ,
अनि त्यही हिसाबले मलाई मार्जा सरकारबाट तिम्रो केही भन्नुपर्छ भने यदि सब हिसाब भन्नु भनेर डाइरेक्ट चाहिँ मैले दर्शन गर्न पाउँछ। तर मैले अनावश्यक कुनै फिट्टिकै 1 रुपियाँ नमाग्ने भनेको पुष्मान अमात्य,
केही स्वार्थ तपाईँले पूर्ति गर्नु भएन?
केही पनि
चाहेको भए त जे पनि हुन्थ्यो नि त
च्याक भयो भने हुन्थ्यो होला। अब मैले त्यो बरान सरकार सवारी भयो भनेर भने म भर्खर भर्खर बेलायत गएको, अब नोभेम्बर डिसेम्बरको टाइम होइन, नोभेम्बरदेखि पढाउनु सुरु गरेँ। अनि चाहिँ टाइम टाइम त्यो बेला चाहिँ मैले के भयो भने एकचोटि चाहिँ बजार जाने भनेर तारोकर साहबले सरकार तपाईँलाई पनि हुकुम भएछ जाउँ भन्यो। अनि मलाई चाहिँ लुगा पसलमा मेरो ज्याकेट एउटा किनेर ल लाऊ भनेर हुकुम भयो।
रानीले।
रानीले बडा महारानीले त्यो मलाई कस्तो भन्दाखेरि आर्मीले लाउने जस्तो हरियो हरियो ज्याकेट, खास कलरले मन पर्दैन मलाई, तर दिएको त लिनु पर्यो।
ए उहाँले नै छानिदिनु भयो?
अहिले नै राखिराखेको चाहिँ छ एउटा चिन्ह भनेर है।
परिवारको सदस्य नै हुनुभएको थियो है
त्यस्तै मलाई चाहिँ किनकि छोराले पढाउने भएपछि छोरालाई गतिलो किसिमले पढाएर पनि ल्याएँ मैले। त्यसकारण चाहिँ यो अब छोटकरीमा तपाईँले भन्दाखेरि मैले चाहिँ मेरो पेपरमा पनि हट्ठी के भद्र राजा हट्ठी रानी भनेर एकजनाको आर्टिकल शनिबारको कान्तिपुरको चाहिँ उसमा आएको थियो, होइन अरूले लेखेको भद्र राजा हट्ठी रानी भनेर टाइटलको अरूले लेखेको चिजलाई
तपाईँले लेखे? त्यो सत्य हो कुरो?
त्यसैले समर्थन गरेर मैले महाराज धेरा सरकार चाहिँ मैले दर्शन पाएँ भने पुष्पमान अस्तिको हाम्रो काम भइराखेको छ होला है कि भनेर हुकुम भने बरान सरकार भेट्यो खै अस्तिको काम अहिलेसम्म भएको छैन, कुरा त एउटै हो नि।
हट्टी हुनुहुन्थ्यो बडा महारानी, महारानी
त्यसैले भेट्दाखेरि डर लाग्छ अब रानीसँग, किनकि अब फिटिक बोलेको मिलेन भने भोलि भयो भनिदियो भनेदेखि त मेरो जागिर पनि सक्यो, बाहिर पब्लिकमा के भन्छ उसलाई घोक्राएर ल्यायो भने उसलाई घोक्राएर पठाइदिनु भन्दा म आफै बस्दैन यहाँ, किनकि मलाई आशीर्वाद पनि कोही छैन मेरो बारेमा बोलिदिने।
रानीसँग? ए त्यही भएर।
त्यसैले भेरी भेरी डिफिकल्ट।
अनि राजा र रानीको सम्बन्ध चाहिँ कस्तो थियो? यति नजिक भइसकेपछि तपाईँले त
अब ल सम्बन्ध कस्तो चाहिँ छ भने हाम्रो परिवार जस्तै मैले पढाइसके +2 सक्यो, अब कहाँ जोइन गर्ने, भनेर हुकुम भए चाहिँ छ तपाईँलाई तेस्रो चरणमा 6:30 बजे भनेर।
प्लस 2 चाहिँ तपाईँले बेलायतमै पढाउनु भयो होइन उहाँलाई?
प्लस टू भनेको ए लेभल त्यहीँ सकाएर आएँ, पास भएँ, राम्रो भयो, स्याबासी त्यसमा पनि पाएँ। गोर्खा दक्षिण बाबु तेस्रो बक्सेकै थिएँ।
अधिराज कुमारलाई पढाए बापत
महाराजा सरकार पहिले चौथो पाएको, तेस्रो पाएको, अनि त्यो वृद्ध बन्नुमा दोस्रोलाई पाएको नारायणीमा है। त्यहाँ बस भन्दाखेरि नमाने, not fit भनेर दरबारमा।
कहाँ
किन फिट भने, किनभने म तलबले मात्र ट्युसन पढाएन भनेदेखि मेरो घरमा गुजारा चल्दैन।
दरबारको तलबले चल्दैन थियो,
दरबार तलब भनेकै होइन, वन विभागको तलब थियो,
यो दरबारबाट केही पाउनुहुन्थेन?
के पनि पाउँदैन। अनि जागिर छोडेपछि पाएँ, जागिर छोडेपछि ट्युसन पाएँ होइन। अहिले शोभा सरकारको छोराछोरी पनि त यहीँ छन् नि, हेमन्त चाहिँ ऊ होइन। त्यो दुवैजना ट्विन्सलाई मैले पढाउने, मलाई 10,000 चाहिन्छ भने, ए सर 10,000 बढी भएन र भनेर भने, कहाँ हुन्छ हजुर, यहाँ हामीले पब्लिक बच्चाहरू 10जना पढाइदियो भने हजार हजारले 10,000 आउँछ। मेरो कलेजमा कुमारीपाटीमा पढायो भने 10,000 आउँछ, कमलादीमा आयो भने 10,000 पाउँछ। त्यसैले मलाई 10,000 चाहिन्छ भनेर भन्यो कि। तर उनीहरूले बढी ठानेको थियो, तर मैले दुवैजना फर्स्ट डिभिजन निकालिदिएँ। त्यो पनि बनाउने सरकारले कमलादीमा जाऊ है भनेर त्यहाँ पढाउनु पऱ्यो भनेर हुकुम भएछ, गएँ। 15 दिनपछि जान्न भने मैले बनाउने सरकारलाई, किन भन्दा पास हुँदैन भनेर भने। अब
शोभाका छोराछोरी
किन भनेर हुकुम भयो, किन भनेर हुकुम बच्चा सरकारहरू पब्लिकसँग राखेर अब होमवर्क गरेर ल्याएन भने कुट्नु मिलेन होइन। एउटा छोरा चाहिँ त्यो साङ्गामा चाहिँ छ नि, दिपेन्द्र स्कुल, आर्मी स्कुल, प्रिन्सिपल पनि मेरै साथी हेमन्त राणा।
आर्मीको
अनि चाहिँ ऊ के गर्नु त भने दरबारमै राखेर 10 क्लासमा निराजन सरकारलाई जस्तै सबै टिचर दरबार त्यो कमलादीमा बोलाउने पढाउने, अनि पछि चाहिँ राम्रो हुन्छ, मेरो जिम्मा भयो भनेर ल 10 महिना त्यसरी कमलादीमै पढाइसकेपछि फर्स्ट डिभिजन निकालिदियो। अनि शोभा सरकारबाट चाहिँ चिया बक्सा चाहिँ छ, it's very interesting, चिया बक्सा छ, बक्सा छ भने म कमलादी गएँ। कमलादी जाँदाखेरि यो ठुलो ठुलो मान्छेहरूको चाहिँ सानो मान्छेको धेरै परिकार खुवाउनुपर्छ, ठुलो मान्छेको पर्दैन। सोल्टीको जस्तो लुगा ल्याएर च्याट्ट गरेर नि डिसिप्लिन भनेको त्यो सिक्ने भनेको त्यो स्ट्याटस एक कप चियाको कुरा होइन, it's very very important. निराजनको पनि इटन कलेजमा पास भयो। विन्सोर क्यासलमा इलिजाबेथले हरेक साल 12 पास भएर जानेलाई त्यो देश छोडेर जानेहरूलाई त्यहाँ चिया बक्स हुन्छ। अनि हामी पुर्याउनु जाने विन्सोर क्यासलमा, अनि यतातिर बस्ने, अनि बिचमा चाहिँ त्यो बुढी बसेर वरपर विद्यार्थी राखेर तपाईँहरूले राम्रोसित पढ्नुभयो, आफ्नो आफ्नो देशमा राम्रोसित इमान्दारी साथ काम गर्नुहोस् है भनेर भन्ने रहेछ क्या त्यहाँ है। तर खुवायो के त भनेर भन्दा यो ग्लुकोज एक टुक्रा बिस्कुट र एक कप चिया भने जस्तो, that is enough भाइ। यहाँ जस्तो यो कुरा गर्ला भने यो मासु, खसीको मासु, त्यसको मासु, माछा यथा परिकार उनीहरूको होइन।
साना मान्छेकोमा चाहिँ हुन्छ है त्यो, सकि नसकी।
त्यसैले म यो संसारदेखि मलाई छक्क लागेको छ क्या।
अब जस्तो तपाईँले शोभा सरकारको छोराछोरी पनि पढाउनु भयो होइन, अब अधिराजकुमार निराजन
पढाएँ मनुजा र हेमन, हेमन भन्ने चाहिँ भाइ, मनुजा भन्ने दिदी, 20 मिनटको फरकमा पाएको रहेछ ट्विन्स।
ट्विन्स हो। अब मैले यहाँ जान्न खोजेको कुरो नि, जस्तो हजुर त्यहाँ वनस्पतिको विज्ञको रूपमा छिर्नुभयो, वनस्पतिको विज्ञको रूपमा छिरेर जागिरै छोड्नुभयो होइन,
जागिर छोडे। अब त्यहाँ पनि एउटा कुरा के छ भने अब जागिर किन छोडेको, अब अहिले दरबारकै जागिर होइन भने वनस्पति विभागको जागिर दरबारमा काज विभाग खाने।
जागिर किन छोड्नु भयो? दरबारको जागिर खाएपछि त त्यो बेलामा तपाईँ दरबार काम तलब चाहिँ वनस्पति विभागबाट
त्यसैले कर साहेबले मलाई राजालाई बढार्थ दिने भन्दाखेरि यो हजुर खानकी खाएको तलब वनस्पति विभाग, काम गरेको राजामा है। अब मैले वकिलसँग सजाय होइन, मैले लेखेर ल्याएको यो राजीनामा हजुरले जाहेर गरौँ कि म आफै मार्जा सरकारमा बिन्ती जाहेर गरौँ भनेर
तपाईँले किन त्यहाँ दिनु पर्यो त राजीनामा? तपाईँले तपाईँको हेड अफ हो,
वन विभाग हो, वनस्पति विभागमै राजीनामा दिए हो, राजालाई राजीनामा दिएको भनेर बढार्थ दिएको,
किन दिने पदार्थ फेरि?
बढार्थ दिएर म यहाँ आउँदैन भनेर।
त्यसपछि नाउ भन्नुभयो राजाले,
आऊ भने नआऊ भने थाहा छैन, स्वीकृत भयो होइन।
छोड्नुभयो।
अनि तारवाकर साहबले बोलाएर ए त्यसो काम नगर्नु, खुरखुर हाजिर गर्नु जाऊ, म सचिवलाई फोन गरिदिन्छु भन्दा हजुर थुकिया चिज म फेरि चाहिँ निल्दैन। I am very happy.
तर नि सर, अब
तर अहिले 82 वर्ष टेक्दा यो भट्टा त पेन्सन चाहिने रहेछ। I realize it. म घमण्डी मान्छे जस्तो भनेको, मैले दरबारको वनस्पति विभागको 16 वर्ष प्लस त्रिचन्द्र कलेज जोडे पनि 20 वर्ष हुन्थ्यो। एक किसिमले म मूर्ख पनि हो, घमण्डी र मूर्ख पनि हो। त्यो जोडेको भए त्यो पेन्सन पट्टा लिएर मैले चाहिँ अहिलेसम्म खाइन्थ्यो। अहिले त झन्डा जस्तै म चार 12,000 रुपियाँ दाम पाउँछ 3-3 महिनामा।
सामाजिक सुरक्षा भत्ता। तर एउटा कुरा नि, तपाईँ दरबारमा जोडिएको मान्छेलाई दरबारसँग जोडिएको रवाफ देखाउने कत्रो चाहना हुन्छ, तपाईँले त्यो बेला पनि देखाउनु भएन?
मेरो छैन
दरबारबाट आउँदा वरपरका छरछिमेक
केही पनि छैन, सबै मलाई मनपर्ने नै टिचर, टिचर र विद्यार्थी, टिचर र विद्यार्थी। यो चाहिँ
भने दरबारमा वनस्पति विभागको कर्मचारी भएर काम गर्दा अथवा दरबारमा काम गर्दा तपाईँ खुसी हुनुहुन्थेन?
दरबारमा खुसी छैन। म त्यहाँ बस्यो भने मलाई कोही त्यहाँ भित्रको मन पर्दैन, है, मन पर्दैन। अनि उनीहरूलाई पनि म मन पर्दैन, के कुरा लगाइदिएला, के कुरा फ्यास फ्यास राजा कहाँ बोलेर के गर्ला, मलाई पनि मन पर्दैन होला। तलमाथि केही मेरो 10वटा कुरा र हंसमान काजीको चाहिँ एउटा शब्दले राजालाई वेट गर्यो भनेदेखि त उसको एक शब्द र मेरो 10 शब्द बराबर हुन सक्छन् नि। त्यसकारण चाहिँ यो यहाँ धेरै बस्नु उपयुक्त छैन भन्ने हिसाब किताबले मैले छोडिदिएकै हो। अनि त्यसैले अब फर्दर स्टडी कहाँ गर्ने भनेर नेपाल ल्याएँ मैले।
के फर्दर भनेको ए लेभल होइन, सक्यो।
ल्याइसकेपछि सुन्नु, ए लेभल त्यहाँ सक्यो, अब फर्दर स्टडी कहाँ भनेर फ्याक्स आयो। फ्याक्स आइसकेपछि बेलायतमै फ्याक्स आयो, एम्बेसडर त्यहाँ कुनामा चाहिँ फ्याक्स मेसिन।
बेलायतमै आयो फ्याक्स
अनि मैले त्यहाँ फ्याक्स एक्सरे गरौँ हजुर भन्दाखेरि हिजोको फ्याक्स गर्ने हो पुष्पमानजी भने हो हजुर भने, मैले हेर्नुहुन्छ भने भइहाल्छ नि भनेर देखाएँ।
एम्बेसडरलाई
यसो एम्बेसडर यसो यसो हेरेर त यो ठिक छ भन्यो। किन हजुर भन्दा बेलायत परिबक्सेर बेलायत आउनुभयो तपाईँ, सरकारले बेलायत परिबक्स्यो तपाईँ यहाँ आउनुभयो, यो अमेरिका लेखेको भए अमेरिका जान पाइन्छ भन्दा त्यसरी रहर छैन हजुर भने। त्यहाँ लामो भाषण नदियो, खुर्को काटेर अमेरिका गर भनेको एम्बेसडरले, नेपालमा पढाइ गर्ने होइन अमेरिका गर भनेको। म अमेरिका गर्ने भए हजुर नारायणीमा हजुरले भनिदिनुहोस्, जाहेर गरिदिनुहोस् पुष्पमान फर्क्यो भनेर, नेपाल फर्क्यो भनेर म चाहिँ यो चिठी बडान सरकार कहाँ जाने, यो फेर्दैन, यो फर्दर स्टडी नेपालै।
नेपाल फर्क्यो भनेर किन?
किन भनेर भन्दा बच्चा सरकारहरू धेरै विदेश बस्यो भने आफ्नो देशको माया हुँदैन, मेरो कन्सेप्ट। किन भनेर भन्दाखेरि जस्तै ज्ञानेन्द्र सरकारको छोरी कहाँ पढ्यो, स्विजरल्यान्डमा आइए, अहिले यहीँ बेलायतमै चाहिँ छ ऱ्याम्पटन कलेजमा बिए।
नाति अहिले अमेरिका पढ्दैछन्,
अब त्यो नातिको कुरा छोड्नुहोस् न, नातिको कुरै होइन, यहाँ त्यो बेला बसेको बेलामा त
भारत सरकारले कहाँ पढ्यो?
भारत सरकारले पढ्दै पढेन नि, फर्किने यहाँ होइन। त्यसकारण चाहिँ उसको छोरी स्विजरल्यान्डमा आइए 4 वर्ष बेलायतमा, अनि भन्दाखेरि अनि मास्टर गर्न अमेरिका गयो भने तिनीहरू चाहिँ नेपाल बस्ला, नेपाल बस्दैन। त्यसैले म त्यतातिर इन्ट्रेस्ट छैन।
ए लेभल चाहिँ किन बेलायत तपाईँले रिफर गरेर लानुभयो?
अब किनकि मैले भन्नुभन्दा पहिले दरबारबाटै चाहिँ उनीहरूलाई बुढानीलकण्ठको एजुकेसन सकाएपछि चाहिँ ओ लेभल ए लेभल पढाउनु भनेर उनीहरूको निर्णय गरेर राखेकोलाई मैले त एज ए टिचर मात्र भने हो।
त्यो पनि नेपालै पढाएको भए राम्रो हुन्थ्यो है।
त्यहाँसम्म मेरो डम पनि पुगेको छैन नि। अनि त्यहाँ 2 वर्ष पुगेपछि त धेरै एट्याचमेन्ट भयो नि, फर्दर स्टडी नेपाल गर्नुपर्छ भन्दा।
2 वर्ष
अब कुरा सुन्नुहोस्, तपाईँ महाराजा सरकार यता बडान सरकार, मलाई साँझमा 6 बजे हुकुम, 6:30 बजे हुकुम भयो, गएँ चाहिँ अब फर्दर स्टडी के गरौँ भन्दा चट्ट मलाई के भन्यो भने यिनीहरूको जागिर खाइराखे पनि होइन, आज राजालाई हँसाउने भनेर विचार गरेँ मैले। अनि सरकार चाहिँ सेवक चाहिँ नेवारको बच्चा धेरै बोल्दा तलमा ठिक छ ठिक छ बोल्नु, ठिक छ बोल्नु भनेर हुकुम भयो है राजा भन्नुभयो।
राजाले
भारी धेरै बोक्ने भए केयु, भारी कम बोक्ने भए टियु भने, त्यो भारी भनेको करिकुलम, करिकुलमको डेप्थ धेरै बढ्ने चाहिँ केयु राम्रो, र केयु राम्रो भनेको मैले टियु भन्दा केयु राम्रो। अनि मिची मिची हाँस्नुभयो, ल ठिक छ, डाई चाहिँ त्यो, अब यसलाई चाहिँ के हो
ए बेलायतबाट फर्केपछि
फर्केपछि केयु राख्ने पुष्पमान अमात्य निराजनलाई। अनि चाहिँ मलाई नै इन्ट्रेन्स एक्जाम पढाइदियो भने दरबारको गाडी आउँदै जाँदै आउँदै जाँदै पढाइ सुरु भयो। इन्ट्रेन्स एक्जामको लागि तयार भयो। इन्ट्रेन्स एक्जामको लागि लगिदिनौ भने चाहिँ एरिस अफिसबाट भनिदियो, यहाँ गाडी आयो। मैले दरबार गएर निराजन सरकारलाई लिएर मिन भवन लगेँ। मिलन चोकमा केयुको म्यानेजमेन्ट क्लास थियो, अहिले जुन पछि यता आयो त्यहाँ थियो। त्यहाँ चाहिँ इन्ट्रेन्स एक्जाममा लगेँ। लगेर यसो हेरेँ, अनि अरू अरू पनि विद्यार्थीहरू आइराखेको थियो। इन्ट्रेन्स एक्जामको लागि जाँच दिने भइयो। प्रिन्सिपलले सर दरबारबाट आउनुभएको हो भन्ने, निराजन सरकारको कोठामा चाहिँ यसो भित्र जान साथ ढोका यतातिर भित्र जान साथ यतापट्टि छेउमा कोठा, यहाँ सर यहाँ गार्ड बस्ने है भनेर भन्दा प्रिन्सिपललाई मेरो जवाब, हाम्रो सरकारलाई गार्ड बस्ने मन पर्दैन। अब म यहाँ गार्ड बस्यो भने तपाईँले पनि गाली खाने, मैले पनि गाली खाने हुन्छ, त्यसैले म बस्दैन भनेर भने। हुन्न र भनेर, हुँदैन भनेर भने। रिसाइ बक्सिन्छ, रिसाइ बक्सिन्छ, त्यसैले आफै लेखी बक्सिन्छ। म बाहिर बस्छु भनेर काठमाडौँ पोस्ट र ब्ल्याक कफी एक कफी खाएर जाँच सकाएपछि फेरि दरबारै बुझाइदिएँ।
उहाँले सामूहिक रूपमा अरूसँग बसेर दिने होइन,
जम्मै सँगै सँगै यो कोठाको यो सिट चाहिँ निराजन सरकारको सिट, अरू अरू चाहिँ छन्।
सँगै, अनि पढ्न पनि
अनि त्यसैले अब यही कुरा आउँछ, what is the difference between the prince अथवा royal families and the public? किन पब्लिकले के छ भने सरकारको सिट यहाँ तपाईँ गार्ड बस्नु भनेर मलाई किन भनेको, किनकि अनड्यु एडभान्टेज, मैले सरकारको यता सेवा गरेँ, उसो सेवा कसको कहाँ भित्र लिङ्क छ मलाई थाहा छैन, थाहा छ थाहा छैन, यहाँ किन भन्ने मलाई, यहाँ जहाँ एज ए पब्लिक जो जाँच दिन आयो त्यही राखेर कुरो पढाए त
उहाँले त्यही खोज्नु भएको छ निराजन सरकारले।
यहाँ सरकार अनि किन रिसाउँछ। अनि सरासर जाँच सक्यो, भयो है। अब बेलायत गयो, सुन्नुहोस् न, बेलायत गयो। बेलायत गएपछि चाहिँ दिल्लीमा चाहिँ हाम्रो 5 घन्टा स्टप चाहिन्छ। यो ब्रिटिस एयरवेज र आरएनएसीको चाहिँ 5 घन्टा ग्याप ट्रान्जिटमा एम्बेसीमा लग्यो। एम्बेसडरले लिन आयो, भेषबहादुर थापा, भेषबहादुर थापाले लिन आयो, मलाई लगेर त्यहाँ त पार्टी गरेर राख्यो। ए के हो यो भनेर भने, हजुर सरकार सवारी भएको हुनाले एउटा डिनरको भनेर पर्छ र भनेर हुकुम भयो। अनि चाहिँ भित्र चाहिँ 5-10 मिनटपछि फेरि एम्बेसडरले खानालाई बोलायो। त्यहाँ चाहिँ खानालाई बोलाएपछि चाहिँ अनि ड्रिङ्क्स बक्स्यो। ड्रिङ्क्स चाहिँ भेषबहादुर थापा यिनीहरूले चाहिँ एम्बेसीबाट लिइबक्सेन। अनि चाहिँ खाना टाकटुक खाएर सँगै सुतेको, निराजन सरकार र म एउटै कोठामा सुतेको एम्बेसीमा। अघि त यहाँ त बियर चाहिँ लिइबक्स्यो, वाइन लिइबक्स्यो त्यहाँ। सर त्यहाँभित्र बाहिर पब्लिकमा मैले एक ग्लास खायो भने 5 ग्लास खायो भनेर मिडियामा जान्छ। यत्रो सानो बच्चाको 20 वर्ष क्या
वर्षको हुनुहुन्थ्यो त्यति बेला उहाँ? 20 वर्षमा। तपाईँको अगाडि सरको अगाडि चाहिँ खानुहुन्थ्यो उहाँले?
त्यो। अब त्यो चिज भनेको अब बेलायतमा यिनीहरूमा चुरोट र वाइन, म अमात्य भएर जिन्दगीभर खाएको छैन, जिन्दगीभरि खाएको छैन होइन। अब यस्तै यस्तै गयो भने यो त लामो भएर जान्छ। अब म खाएको छैन भनेर बडान सरकारले एकचोटि चाहिँ ग्रे हाउन्ड भन्ने यो सफारी पार्क जस्तो चाहिन्छ त्यहाँ रेस्टुरेन्ट, त्यहाँ गयो। चारबार कर साहेब, दिपेन्द्र, निराजन त त्यहाँ भइहाल्यो, अनि बडान सरकार र चाहिँ हामी 4-5 अनि स्वकीय सचिव पनि चाहिँ छ। गएर चाहिँ त्यहाँ खाएको, पुष्पमान तिमी खाँदैन है भनेर हुकुम भयो। सरकार प्रभु म खाँदैन भनेर भने। अनि चाहिँ हामी अमात्यहरू खाने खाँदैन भनेर भने, तिमी हेमफोस खान्छ खाँदैन भन्यो। हेमफोस भिटामिन त्यो साह्रो 12% अल्कोहल यो वाइनमा कति छ र, यो वाइन खाऊ भनेर हुकुम भयो। तारकर साहेब उभिराख्नु भएको थियो। अनि मैले चाहिँ फेरि पनि खान त भन्नु मिल्दैन। अनि तारकर छिमिक्क गरेपछि मैले लिएँ क्या, जिन्दगीमा यो वाइन ग्लास लिएर खानु खानु भनेर सुर्र खाएको हो। यो पाइतालादेखि छ न न न न न न आएर यसोको उभिएको त तपाईँको चन्द्रलोक जाने जस्तो मेरो जिउ हल्का भएको।
ऐश्वर्या रानीले भनेपछि खानुभयो,
बडाबाडी सरकारबाट
त्यसपछि खानु भएन फेरि कहिले?
यो छैन। अनि यही छोरा खै मेरो छोरा ऊ मेरो छ फरेस्टर, त्यसको बिहाको जन्टोको दिनमा मेरो लाइफमा त्यो जस्तो मेरो चाहिँ खुसी के छ भने साथीहरूले खाऊ एक दुई थोपो भयो भने अलिकति मात्रै मैले चाहिँ जिन्दगीमै खाएको छैन। किन टिचरले खाँदाखेरि त्यो जडा टिचर भन्ला भनेर पनि हामी सुरु गर्नु हुँदैन।
अब ठिक छ, तपाईँले यो भनिरहँदा तपाईँ सकिन यो गाह्रो हुन्छ, म यसलाई संक्षिप्त बनाउने प्रयास गरिरहेको छु। अब नेपाल पढ्ने रिकमेन्ड गर्नुभयो, अब नेपालमा पनि पढाएर जानुभएको होइन? कति क्लासदेखि पढाउनु भयो नेपालमा चाहिँ?
मैले इन्ट्रान्स एक्जामलाई मात्र पढाइदिएँ नेपालमा, त्यो ब्याचलर पढ्ने भयो।
नेपालमा। अनि त्यत्रो 82 वर्ष हुनुभयो तपाईँ होइन, थुप्रै नेपालका जनताका छोराछोरी पढाउनु भएको छ। जनताका छोराछोरी पढाउनु र राजाका छोराछोरी पढाउनुमा भिन्नता चाहिँ के रहेछ? कहिलेकाहीँ केही बोलिहालिन्छ कि केही भनिहालिन्छ कि, गुरु भए पनि उहाँ राजा हो होइन, अप्ठ्यारो हुन्थेन,
अब
मिलाएर बोल्नुपर्ने।
स्वभाव मैले पढाएकोमा यो मेयर साहब मेरो विद्यार्थी चिरीबाबु महर्जन है, यहीँ चाहिँ छ है, म सल्लाहकार त्यहाँ।
चिरीबाबु
मैले पढाएको शरद सिंह भण्डारी अहिले मन्त्री है, एउटा होटेलमा मलाई नमस्ते गर, मन्त्रीज्यूलाई हामीले पो नमस्ते गर्नुपर्छ होइन सर, तपाईँले कान निमट्ने चिमोट्ने त्यो मेरो लागि गर्नुभएको, म होमवर्क नगर्ने, पाठ नगर्ने, नपढ्ने, हुल्या यस्तो उहाँले एउटा यस्तो किसिमले कि पछि गएर रियलाइज गर्नुभयो यो सरले त यस्तो फोटो मलाई भन्ने।
मन्त्री
एउटा स्टुडेन्टलाई 15-16 वर्षको उमेरमा जो पनि हुन्छन् नि, जो पनि हुन्छन् होइन। तर मैले अन्तमा भन्न खोजेको के भने आफ्नो बच्चा आफै चाहिँ सम्हाल्नु क्या
होइन, उहाँको राजाको छोरो म भन्ने तरिकाको बिहेभ तपाईँलाई भयो कि भएन टिचरलाई भने क्या मैले?
छैन त्यो चाहिँ एकदम विद्यार्थी एकदम सरल एकदम सिम्पल।
विद्यार्थी नै हुनुहुन्थ्यो,
बरु चाहिँ मैले भनौँ न, मैले यो बङ्गलादेशको राजदूतको बच्चालाई पनि एम्बेसीमा पहिले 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 पढाएको थिएँ। उनीहरूको बच्चा र म एम्बेसडरको छोरा भन्ने जस्तो भयो होइन, तर राजाको छोरा धेरै फरक
कहिल्यै राजाको छोरा भएर तपाईँमाथि बिहेभ भएन,
छैन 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 कहिले पनि।
पब्लिकै भएर।
मैसँग खाने एम्बेसीमा फ्राइडे आउनुभयो भने अब हेलेन सरकार पनि सबैले हुन्छ, हाम्रो चाहिँ उसको चाहिँ एम्बेसडरको चाहिँ सासू होइन, जसमा सरकार चाहिँ हेलेनको छोरी होइन, बिहा गरेर आउँदा त्यहाँ राज हुँदाखेरि के हुन्छ भने सरसँगै खाने भनेर चाहिँ मसँग एउटा खाना खाने भन्ने चाहिँ यो यस्तो धेरै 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 सिम्पल, धेरै सिम्पल हो।
अनि खर्चालु कतिको हुनुहुन्थ्यो बेलायत बस्दाखेरि? अब राजाको छोरो जे भने पनि सम्भव थियो होइन, असम्भव भन्ने केही थिएन।
अब म त त्यहीँ चाहिँ छ खानेकुरो चाहिँ गुन्द्रुक खाने,
के उहाँलाई के मन पर्थ्यो
गुन्द्रुक भात
निराजनलाई?
निराजन सरकारलाई। अनि मलाई चाहिँ अनि ब्राह्मण सरकार भएको बेलामा यो वेल्सको कार्डिफमा चाहिँ मेयर, लर्ड मेयर भन्छ, मेयरभन्दा माथिलाई लर्ड मेयरले चाहिँ लन्च दिएको। मलाई पनि रोयल ट्युटर भनेर त्यहाँ इन्भिटेसन थियो। हामीसँगै निराजन सरकार, म, सायद दिपेन्द्र पनि सरकार होला, अनि ऐश्वर्य, अनि चाहिँ लर्ड मेयर, यिनीहरूसँगै लन्च भएको। सर खानुभन्दा अगाडि सरलाई एउटा कुरा भन्छु के भने, सर वाइन रक्सी खानुहुन्न, म खान्न भनेर नभन्नुहोस् है। यो गिलास थरी थरी घुमाएर राखेको हुन्छ, काँटा किट्टा चम्चा चम्चा। तपाईँ लाम्चो गिलास लिनुभयो भने व्हाइट वाइन, गोलोलाई रेड वाइन। हामीले त के पनि थाहा छैन, खाने नखाने मान्छेलाई त रातो राखे पनि सेतो राखे पनि के मतलब होइन। रातो गिलास जस्तो भएको लाम्चो चाहिँ व्हाइट वाइन, कप जस्तो भएको चाहिँ रेड वाइन। तपाईँले सोध्छ तपाईँलाई कुन वाइन खाउँ भनेर, अनि भन्ने रेड वाइन यो टिप्यो भने हाँस्छ, खिसिक्क गर्छ। यिनीहरूको डिसिप्लिन यो कुहिरेहरूको। अनि रेड वाइन लियो भने रेड मिट लिनुहोस्, व्हाइट मिट नभन्नुहोस्। व्हाइट वाइन लियो भने व्हाइट मिट खानुहोस्। त्यस कारण चाहिँ उसलाई पढाउनु त गएँ म, त्यहाँको त्यस्तो सिस्टम पनि मलाई सिकाइदिएको छ।
अनि उहाँले गुन्द्रुक मन पराउने चाहिँ तपाईँले अघि भन्नुभयो नि, कस्तो खालको गुन्द्रुक मन पर्थ्यो उहाँलाई?
यो फ्राई गरेर चाहिँ झुर्रो झुर्रो जाने गुन्द्रुक र
गुन्द्रुक र भात खानुहुन्थ्यो धेरै?
त्यहाँ मासु दाल र भात चाहिँ यसो मुछेर गुन्द्रुक फुल्लो राखेर आलुको भुजिया चाहिँ छैन, आलुको भुजिया सुर्रो राख्यो, चिकन दुई चार टुक्रा राख्यो, चट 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 गरेर फर फर खाने।
मासुमा इन्ट्रेस्ट होइन, गुन्द्रुकमा इन्ट्रेस्ट।
गुन्द्रुकमा इन्ट्रेस्ट।
अनि बानी बेहोरा कस्तो थियो उहाँको?
बानी बेहोरा स्टुडेन्ट केही पनि छैन।
खर्चालु कतिको थियो हुनुहुन्थ्यो?
खर्चालु भनेको 50 पाउन्डले के खर्चालु?
कस्तो 50 पाउन्ड भन्नाले
हप्ताको पकेट खर्च 50 पाउन्ड।
दरबारबाट पठाउने त्यसले पुर्याउनुहुन्थ्यो?
त्यतिले पुगेर त कहिले काहीँ पैसा चाहियो भनेर चाहिँ क्रेडिट कार्ड त्यो कार्डले झिक्नु जाँदाखेरि ब्यालेन्स छैन भनेर ल्याउने भने के नजानुस् भनेर।
कस्तो त्यो भनेको अलिकति बुझाइदिनु न।
यो क्रेडिट यो कार्ड भयो होइन, पैसा झिक्ने मेसिनमा जान्छ, मलाई पैसा चाहियो भनेर दिन्छ।
होइन होइन, त्यो त बुझेँ। यो अधिराज कुमारलाई त्यो पैसा झिक्दा पैसा नभएको बेलायतमै के दरबारले हाल्दैन भुल्या कि उहाँले खर्च धेरै गरे?
हजुर। अब खर्च धेरै भयो होला, पुगेन होला, पुगेन होला, त्यसरी चाहिँ हुँदैन, यो चाहिँ यो रेकर्ड हुन्छ यो भनेर भने। अनि पछि चन्द्रबहादुरले आफू उहीँ उहीँबाट 50-50 पाउन्ड भनेर 50-50 पाउन्ड दिएर त भइहाल्यो नि।
ए खातामा पैसै नभएको पैसा झिक्न जाँदा होइन, त्यस्तो पनि हुन्थ्यो।
त्यस्तो पनि हुन्थ्यो बाबु, पैसा छैन सरकारसँग,
अनि हामी त सोच्छौँ नि त दरबारले धेरै पैसा खर्च गराउँछ, छोराछोरीलाई पढाउँछ, अझ रानीको त स्विजरल्यान्डमा पैसा राखेको छ भनेर पनि यिनीहरूले विरोध गरे। त्यस्तो थियो है दरबारको स्थिति।
अब त्यो राख्या छ छैन हामीले कसरी थाहा पाउनु?
होइन हल्ला गर्दै नि त अरूले।
हल्ला त अहिले केपी ओलीले पैसा कति राखेको छ भनेर भनेको चाहिन्छ हो, उसले हो भनेको छैन, झिकेर पब्लिकले ल यसको पैसा झिकेर ल्याएँ भनेर भन्नु पर्यो।
युवराज दिपेन्द्रलाई पनि पढाउनु भयो?
मैले 15-20 दिन त्यो सवारी मध्यमाञ्चल भ्रमणमै हेटौँडामा सवारी भयो बेला चाहिँ 8-10 दिन हेर्थेँ, त्यो पढाइ पढाइ नै होइन, मैले वर्षौँ वर्ष पढाएको भनेकै निराजन मात्रै।
दुईजनामा पढाइमा कसको चाहिँ अब्बल थियो, दिपेन्द्र र निराजनमा?
अब मैले बेलायतमा चाहिँ सवारी भएको बेला पिएचडी सुरु गरेको दिपेन्द्रले, रामबहादुर सुवेदी सुपरभाइजर होला, सिनप्सिस मैले बेलायतमा बसेर हेरेको थिएँ, उसको चाहिँ सिनप्सिस ठिकै छैन सर सरकार भनेर भने।
दिपेन्द्रले
अब क्वालिटेटिभ र क्वान्टिटेटिभमा चाहिँ उसले चाहिँ क्वान्टिटेटिभ एनालाइसिस गर्ने भनेर लिएको, व्यापारमा घाटा छ कि नाफा छ कि घाटा छ कि नाफा छ, म गएर न्यु रोड यताउता भन्छ भने म दिपेन्द्र भएर मैले हेर्न गयो भने कसैले नाफा भयो भनेर भन्छ, भन्दैन, सबैले घाटै भयो भन्छ, मेरो डाटा जम्मै फेल हुन्छ, त्यसैले म जानु पनि मिल्दैन, मैले लिएर आऊ भनेर पठाउनु बाहेक र अरू केही छैन।
तुलनात्मक रूपमा को बढी तगडा हुनुहुन्थ्यो पढ्न भनेर मैले
म्याथमेटिक्सले निराजन त धेरै तगडा नि
दिपेन्द्रभन्दा है। राजा वीरेन्द्र र ऐश्वर्या रानीको सम्बन्धमा तपाईँले एउटा भन्नुभएको थियो नि, राजा भद्र, उहाँ दुईजनाको सम्बन्ध कस्तो थियो?
हो। ल अब चाहिँ त्यहाँ चाहिँ के भयो भने अब उसो भए कहिले पढाउने भन्ने भयो, अघि केयु भन्नेसम्म आयो होइन। अब कहिले सुरु गर्ने भनेर भन्दा बडामानी सरकारले पढाइ भनेको छुट्यो भने छुटेको छुटेकै हुन्छ, अहिले नै सुरु गरौँ त्यहाँ। महाराज सरकारबाट हुकुम भयो के भनेदेखि पख म जस्तै जिल्ला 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 घुमेर जागिर खानुपर्ने होइन रे, महाराज सरकारको बोली जागिर खानुपर्ने होइन, आफ्नो जिल्ला घुम्न विदेश पढेर बेलायतबाट आएर 2 वर्ष जति आफ्नो जिल्ला घुम अनि पछि पढे भइगयो नि भनेर भन्दा कहाँ हुन्छ अब उनीहरू अब लोग्ने जस्तै हो नि दुईजना पछि भना भने भनेको पढाइ छुट्यो भने छुटेकै हुन्छ, छुट्यो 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 भने छुटेकै हुन्छ, पढाइ भनेको चाहिँ छुट्याउनु हुँदैन, चाहिँ पढाइ कन्टिन्युस गर्नुपर्छ भनेर भन्ने चिज बुढाबुढी थाकथुक भएको बेला कानले आफूले नसुने जस्तो गर्नु परेन।
भनाभनै हुन्थ्यो, जिद्दी
उसले भनेको पनि ठिक, उसले भनेको पनि ठिक, उसले भनेको थाकथुक त हो नि यो, किनकि अहिले पढाउनु भने बढाउने सरकार, 2 वर्ष पख भने महाराजा सरकार, महाराजा सरकार 2 वर्ष घर बस भन्ने त होइन, जिल्ला घुमेर जिल्ला आफ्नो जिल्ला स्थिति कस्तो छ हेर भनेको चाहिँ कम चान्चुन एजुकेसन हो यो।
ठाकठुक पढ्थ्यो।
आफू पनि स्काउटमा बस्दाखेरि त घुमेकै हो नि,
अनि दाजुभाइको सम्बन्ध कस्तो थियो नि युवराज र अधिराज कुमारको?
त्यो थाहा छैन,
देख्नुहुन्न थियो तपाईँले?
देख्दैन,
थाहा पाए पनि भन्नु भएन।
त्यसो त होइन।
अनि देशप्रति चाहिँ अधिराज कुमारको धारणा के थियो? के भन्नुहुन्थ्यो देश जनतालाई, देशको अवस्था देखेर चिन्ताको कुरा त गर्नुहुन्थ्यो होला नि तपाईँसँग, त्यत्रो सुत्नेसँगै कुरा त अन्तरङ्ग कुराकानी त हुन्थ्यो होला नि त।
अब विद्यार्थी बुढानीलकण्ठ स्कुलको स्टुडेन्ट्सहरू बेलायतमा खोजेर एकचोटि भेट्न जाउँ भन्यो। मलाई त इटन कलेजको क्लास सक्यो, नेपाल पुर्याउने 15 दिन म साथीहरू भेटघाट गर्नुपर्छ भनिदिनुहोस्, उहाँलाई भनिदिनुहोस्, उहाँलाई जाहेर गरिदिनुहोस् सरले भनेर भन्दा आफ्नो आमालाई आफैले कन्भिन्स गर्न नसक्ने मैले भनिदियो रे।
कति सिस्टमेटिक हेर्नुहोस् यिनीहरूको।
अनुशासित है।
अनि मैले चाहिँ सरकारको जाँच सकियो सरकार, त्यसकारण चाहिँ अब यहाँ यो सबै चाहिँ गुड बाई गरे जस्तो यसलाई चाहिँ बेरा लिएर चाहिँ उनीहरूको भेटघाट गर्ने गरेर चाहिँ 15 दिन चाहियो भनेर भन्दाखेरि यहाँको चाहिँ यो सानो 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 यो खुख्री खाख्री भए जस्तो भने जस्तो प्रेजेन्ट दिने सामान पठाइदिएको थियो यो टुरिस्टहरूको सामानहरू जस्तो। अनि उसले चाहिँ यो मलाई कुट्ने टिचरलाई नदिने भन्छ, यो प्रिन्सिपललाई दिन्छु, यो हाउस मास्टरलाई दिन्छु, यो यसलाई दिन्छु, यो चाहिँ साह्रै चाहिँ कडा, मलाई उसलाई दिने।
ए कुट्दा रहेछन् हाम्रो राजाको छोराले।
अब कहाँ के गर्छ मलाई थाहा छैन। यो कुट्ने यो चाँडै कडा, यसलाई प्रेजेन्ट नदिउँ न, यहाँबाट गइसकेपछि गइसकेकै हुन्छ, त्यसरी त किन गर्ने र सबैलाई एउटा एउटा चाहिँ दरबारबाट पठाएको चाहिँ दिबक्सेस भनेर भन्यो कि। अब पब्लिकले पनि सुन्नुहोस् एउटा कुरा, जुन टाइम यो चाहिँ कलेजबाट भागेर चाहिँ खाने भनेर आउनुभयो, त्यो खाना खाइसकेपछि कलेजमा पुर्याउन जाने सबै काम मेरो, म टिचर मात्रै होइन, मलाई एडिसी जस्तो कागज छ मसँग, सम्पूर्ण खोपीको कोठाको दराजको साँचो जम्मै मसँग। मैले पुर्याउन जाँदाखेरि इटन कलेजमा राति 9 बजे पुर्याउन जाँदाखेरि फोन आयो उसलाई, Nirajan you are wanted by house master, language यो, you are wanted by house master. किनकि हाउस मास्टरलाई म कम्प्युटर रुममा गएँ है भनेर झुटो बोलेर खाना खान आएको, अनि त्यो 9 बजेपछि पनि उसको लाइट अफ भएको छैन भनेर उसलाई हेर्न जाँदा कोठा खाली भयो। अनि निराजन कहाँ गयो भनेर उसको साथीसँग सोद्धाखेरि एउटा साथीले लाइनमा ट्याक्क मोबाइलमा you are wanted by house master भन्यो। रिडिङमा एम्बेसीबाट हाइवेतिरकोमा गएको यस्तो टोरले चाहिँ गाडी चलाइरहेको थियो, 120 यस्तो होला। अनि भगवान् परमेश्वर भने अब सरकार खत्तम भयो भने म खत्तमै हुन्छ, म खत्तम भयो भने मेरो परिवार खत्तम हुन्छ अघि। त्यस कारण साह्रै नै मैले बङ्गलामुखी भगवान् परमेश्वर भने चाहिँ चाँडै पुगोस् भने। अनि यसरी जाँदा जाँदै यतातिर कलेज यतातिर यसो घुमाउँदा ए सरकार कता यो होइन कलेज, ए हो हो है भनेर चाहिँ फेरि यतातिर नर्भस भयो। सर यो नभन्नुहोस् है कसैलाई पनि, यो हाउस मास्टरले मलाई ठटाउँछ कि के गर्छ भोलि मलाई
यो राजाको छोराले कुटाइ खान्छ कि
हाउस मास्टरले मलाई चाहिँ टटाउने भयो या गुल्लु त खाएर भनेर भन्छ। त्यस कारण
गुन्द्रुक खान जाँदाखेरि हाउस मास्टरले थर्कायो होइन।
अनि भनेरै गएको भए हुन्थ्यो नि, त्यो झुट बोलेर चाहिँ कम्प्युटर ल्याबमा जाने भनेर भनेपछि ल्याबमा चाहिँ बट्टी बलिराखेको पनि काम गरिराखेको छ भनेर बट्टी बालेर आएको होला।
अरू साथीहरूप्रति चाहिँ बिहेभ कस्तो हुन्थ्यो उहाँको?
अरू साथीहरू विलियम पनि छ नि त्यहाँ होइन, बेलायतको राजकुमार विलियम उसको क्लासमेट विलियम पनि यही यो हस्टेलकै उयोमा छ भने होइन सर, उसलाई त अलग्गै बङ्गला जस्तो बनाएर सेक्युरिटी तन्न दिएर कहाँ हुन्छ हामी जस्तो भनेर भन्यो। तर एउटा ठुलो कुरा वीरेन्द्रको कोठा एउटालाई म्युजियम गरेको छ है फेरि इटन कलेजमा। उसको सिङ्गल कोठा, निराजनको पनि सिङ्गल हो, तर चाहिँ the crown prince of Nepal भनेर Birendra the crown prince of Nepal भनेर मलाई देखाएको थियो त्यो कोठा।
अनि दरबार हत्याकाण्ड भएर यो अधिराजकुमार निराजनले पनि ज्यान गुमाउनु भयो। यहाँले कसरी कति बेला थाहा पाउनुभयो त्यो कुरा चाहिँ?
हो, यो कुरा चाहिँ मलाई 11:30 12 बजे, 11:30 बजीतिर होला राति, तपाईँ भोलि आउनुहोस् है भनेर भन्यो।
राति।
अनि मैले चाहिँ अब त्यहाँ आधारघाट जानु पऱ्यो आउनुहोस् भनेको, एडिसी अफिसबाट फोन आएको। अनि मैले चाहिँ फेरि फोन गरेँ, छाला जुत्ता ल्याएर आउने नल्याएर आउने भनेर चाहिँ, हामी त छाला जुत्ता ल्याएर आउने, तपाईँ चाहिँ आफू खुसी भनेर भनिदियो एडिसीले।
त्यो त अकल्पनीय घटना थियो होइन।
है। अनि त्यहाँ म गएँ। म जाँदाखेरि महाराज सरकार, बडानी सरकार, निराजन आर्यघाटमा लाइन, उतातिर पालमा अरू अरू ज्ञानेन्द्र सरकार यसो उभिएर बसिरहेको थियो, कोमल सरकार माथि ट्रिटमेन्ट होला। म यतातिर बसेँ, यतातिर दर्शन गरेँ, यतातिर दर्शन गरेँ, सब दर्शन गर्ने त हो। अनि माथि जाँदाखेरि त्यहाँ चाहिँ कोमल सरकारमा चाहिँ के कुमार साहेब भन्छ, मेश्वर कुमार सिंह कुमार साहेब, त्यो भनेको त्रिभुवनको ज्वाइँ, त्यो ज्वाइँ ए पुष्पानजी भनेर भन्यो। त्यहाँ यस्तो हेरेँ। अब अहिले चाहिँ महाराज सरकार, बडानी सरकार, कोमल सरकार भनेको एकदम आनन्द चाहिँ छ।
उतातिर झ्राङ्ग चाहिँ छ पहिलेको है। त्यसकारण भगवान्ले पुर्याउनु क्या, एउटा झ्याङ्ग भयो भने स्वास्नी चाहिँ कडा भयो भने लोग्ने चाहिँ नरम हुने। मेरो बुवा चाहिँ बुवादेखि कोही डराउँदैन, को डराउँछ भने आमादेखि डराउँछ, सबै छोराहरू छोरी सबै आमादेखि डराउँछ।
दरबार पनि त्यस्तै थियो,
त्यसै
महारानी कडा हुनुहुन्थ्यो
अब महाराज सरकारको एउटा बानी, नागार्जुन बस्दाखेरि जो कालो गौमन आयो भनेर चाहिँ एरिस अफिसबाट चाहिँ मार्ने भनेर चाहिँ एउटा एकदम मेमोरेबल मार्ने भनेर चाहिँ जाहेर गरे एरिस अफिसले। किन मार्ने, म पनि त मर्निङ वाक जाने, मलाई केही पनि गर्दैन, त्यसै खोजी खोजी मार्ने, मार्नु पर्दैन भनेर हुकुम भयो है। एउटा कुरा त्यो। अर्को कुरा नागार्जुनमा यो भगवतीको मन्दिर चाहिँ छ, सरकार हेमन्तमा सुत्ने, शिशिरमा अर्को शिशिर मिटिङ, अनि अर्को ज्ञानेन्द्र ज्वाइँहरू भाइहरू आउने बेला अर्को जम्मा 5-6 वटा कोठा चाहिँ बङ्गलाहरू चाहिँ छ। अनि त्यहाँनिर भगवती चाहिँ उसमा एउटा चाहिँ पोखरी बनाउने भनेर भवन विभागको चिफ इन्जिनियर आयो भएन आयो, उसमा सुर्ती मगाऊ भनेर भनिदियो चिन हाल्नलाई। अनि हाल्न लगाएर ल मेरो पछि पछाडि पछाडि आओ भने महाराजा सरकार के भएन भने कस्तो भने सबै भवन विभाग इन्जिनियरहरूले जुद्ध शमशेरले लगाइराखेको त्यो सल्लाहको रुखहरू काटेर पोखरी बनाउने भन्यो। रुख काट्ने भनेकै मन पर्दैन पहिले।
राजालाई,
वीरेन्द्रलाई रिस उठाउने भए रुख काट्ने भन्ने क्या, र गौमन पनि नकाटो नमार भन्यो नि, मार्ने काट्ने त्यो मन पर्दैन क्या।
त्यस्तो है।
त्यसैले चाहिँ किन काट्नु पऱ्यो एउटा पोखरी बनाउनलाई, ल यिनीहरूले भनेको भएन, अब चाहिँ सुर्ती मगाउने सुर्ती स्वार किडनी सेप जस्तो गरेर यो नदी जस्तो अथवा खोला चाहिँ स्ट्रिम जस्तो गरेर स्वार गरेर बिचमा आइल्यान्ड, ल अब यो जम्मै पोखरीबाट घेरेर बिचमा आइल्यान्ड भयो, अब रुख काट्नु पऱ्यो, 5वटा रुख नहो यो 5वटा रुख बचेपछि त वरपर पानी भइहाल्यो नि, कत्रो कुरा गरिसक्यो यिनीहरूले, ल यही बमोजिम गर्ने भनेर भन्दाखेरि रुख काट्नु पनि परेन,
उहाँलाई रुख काट्ने भन्ने मन पर्दैन थियो।
रुख काट्ने गौमन उ गर्ने के पनि मन पर्दैन होइन।
अब के भन्नुहुन्छ त अन्तिममा? अब 24 वर्ष भइसक्यो हामीले यस्तो परिवार गुमाएको होइन,
अब नरिवल ल्याऊ भनेर दिएपछि सम्हाल्न जान्नु पर्यो जिम्मा होइन। अब सिपेची भनौँ न, सिपेच जम्मा दियो ल गर्नुहोस् तपाईँहरू भनेर हुनु पनि हो। यो ज्ञानेन्द्र चाहिँ आखिरमा चाहिँ यो अर्कै चाहिँ ठाउँमा बस्न गएको भए फेरि यो देशै छोडेर जाँदैन भनेर भन्यो, त्यो एउटा प्लस पोइन्ट धेरै राम्रो कुरा हो। जेसी गर तिम्रो देश राजाले चाहिन्छ भनेको छैन, तपाईँहरू राम्रो गर्नुहोस् भने यो क्या।
राजा चाहिन्छ मुलुकलाई होइन,
तपाईँलाई ज्ञानेन्द्रभित्र आउने मनपर्छ कि पर्दैन भन्यो भने मलाई त व्यक्तिगत भयो भनेदेखि नआउनु राम्रो।
किन
को नेपालीले उसले राम्रो काम गरिदिन्छ हौ भन्नुहोस् न। उसलाई त्यही मान्छे सपोर्टर सबै त्यत्तिकै त्यही त्यागी भएर यो देश बनाउनु पर्यो,
त्यो सम्भव छैन?
त्यो सम्भव होइन। निकाल न, यही आफ्नो भित्रको दिल हो यो। यो किताबमा अर्को टाली मैले आर्टिकलमा मृत्यु सत्य सबैलाई आर्यघाटमा चाहिँ डेट राखिराखेको चाहिन्छ र सम्पत्ति कमाएर नाउँ कमाएर जाने कि नाउँ यो चाहिँ भाइलेन्ट काम गरेर जाने, graphical first quadrant, second quadrant, third quadrant, fourth quadrant राखेर कुन व्यक्ति कुन क्वाड्रेन्टमा मर्ने निश्चितै सत्य।
सत्य छ, ध्रुव सत्य।
त्यसकारण चाहिँ सामाजिक सेवा गर्ने त आखिरमा मर्न जाने, धेरै धेरै राम्रो काम गरेर जाने तर पैसा कमायो साइलेन्टली कमाएर चाहिँ कामसाम केही मतलब सामाजिक काम पनि गरेन, नाउँ धेरै ठुलो कमाउनु पैसा मात्र कमाएर उसको पनि आर्यघाट निश्चितै छ। निश्चित पैसा जति बोके पनि अब त्यो आखिरमा चाहिँ अमेरिकामा निश्चित गर्ने कि नेपालमा निश्चित गर्ने, अमर त हुनै सक्दैन। त्यसकारण चाहिँ अब मलाई मेरो केसमा त यो किताब चाहिँ पाँचौँ भाग एउटा चाहिँ किन त भनेर भन्दा म रोयल त्यो माथिको कालो निलो भएको जम्मै रोयल हर्टिकल्चर सोसाइटीको 2010देखि लाइफ मेम्बरमा बेलायतको हरेक महिनामा आइरहेको छ मेरो त्यो म्यागजिनहरू। ल यही भनौँ न, ल जुलाई डिसेम्बर 2011, ल यो सबै मेरो भएको यो ल बेलायतको हर्टिकल्चर सोसाइटीको मैले यो सबै महिना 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 आउने त्यसलाई कम्बाइन गरेर किताब बनाएको। त्यही हिसाब किताबले मैले मेयर साहबलाई भन्दाखेरि पहिलो किताब नगरपालिकाले मलाई बनाउन चाहिँ दिएको champion trees of Lalitpur metropolitan city
यी विषयमा म यहाँसँग कुरा गर्नेछु अर्को भेटमा।
हगि। अनि यो हेर्नुहोस्, यो तपाईँलाई म एउटा चाहिँ यहाँ राखिराखेको चाहिँ छ। ल म को हो भनेको my remembrance भनेको सबै राजासँग यिनीहरू मलाई चाहिँ यो ल सबै ल हेर्नुहोस्, शिक्षा क्षेत्रमा राजनीति घातक भनेर दिएको 68 सालमा, 68 कुरा इकोनोमिक पोस्टमा निस्क्यो हो कि।
म यी विषयमा निरन्तर गर्छु कुरा। हजुर,
अनि हेर्नुहोस् यहाँ ल यो पुष्प प्रेममा समर्पित रानीको अवसानबाट पुष्प व्यवसायीहरू टुरो भनेको 1 असार 2058 ए घटनाकाण्ड भएर 3 दिनपछि मलाई यहाँ आएर लिन आएको। राजनीति नसोच्नु, बिरुवामा सोच्नुभन्दा सबै ल ल त्यो है। अनि सबैले आफ्नो जिम्मेवारी पुरा गर्न सके मात्र देश अघि बढ्नेछ। केमा दिए चाहिँ छु मैले जिज्ञासा वर्ष 2 अङ्क 1 पुष्पमान अमात्य है। अनि अर्को ल हेर्नुहोस् यहाँ ल राजा वीरेन्द्र तथा रानी ऐश्वर्यका बिरुवामा शोकदेखि छोरा अधिराज कुमारको अध्यापन गर्दाको अनुभव। ल यही तपाईँले चाहिने यही हो है।
हस् हस्
अनि यो टकमा सकमा यो डोसल्ला दिएको यिनीहरू निराजन
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। म अब अर्को विषयमा यहाँसँग फेरि आउनेछु संवादका लागि।
हजुर ल
महत्त्वपूर्ण समय यो फरक खालको कुराकानीको लागि अमूल्य यहाँ संवाद।
एक मिनट छुट्याउनै नहुने चाहिँ के भने मान्छेलाई पैसा कति चाहिन्छ, आफ्नो छोराछोरीलाई जति पैसामा मोज गराउने भनेको ध्वंसात्मक बुद्धि मात्र दिने हो। पैसा दिनेमा कन्जुसाइ गर्नुहोस्, जस्तो निराजनलाई पैसा कन्जुसाइ गरेको छ जस्तै। पैसा नदेऊ,
राजाले रानीले दिन्थेनन् पैसा है,
हजुर नदेऊ, पैसा दिनु राम्रो होइन।
र सन्तान राम्रो बनाउने हो भने पैसा नदियो,
चाहिने ठाउँमा खर्च पनि गर्नुपर्छ होइन, चाहिने ठाउँमा खर्च पनि गर्नुपर्छ।
नचाहिने खर्च गर्नु भएन।
चाहिने ठाउँ भनेको उसको अध्यापन, उसको एउटा अध्ययन गर्ने त्यस्तो त्यस्तो चिजमा हामीले गर्नु पनि पर्छ होइन। र लास्टमा चाहिँ यो के छ भने मान्छे बिहा गर्ने उमेर पुगेपछि समयमै बिहा गरिदिनुपर्छ। यो पनि बोलेको छु मैले तपाईँलाई, यो कतातिर राख्ने किन त के कस्तो भयो भन्दा मेरो श्रीमती र म यसै माथि, म अहिले उता बस्न गएको त 6 महिना 1 वर्ष भयो माथि पूजा कोठीमा जुन चाहिँ काया बिहा मटेन्ला नेवारी भाषामा राजा छोराको बिहा गर्ने बेला भयो तँलाई किन चासो भनेर भन्थेँ मैले। हाम्रो छोरा त बिहा हुन लागिसक्यो, 6 महिना फरक होइन हाम्रो छोरा र चाहिँ दिपेन्द्र 6 महिना 7 महिना फरक होइन, हाम्रो त बिहा गर्ने बिहा उसो होइन, हामीले चाहिने कुरा होइन भनेर भन्यो कि।
6 महिना फरक है।
कहिले सोध्छ राजा रानी कहाँ भन्दा नागार्जुन भन्ने, दिपेन्द्र कहाँ भन्ने नारायणी भन्ने, टक्क अर्को भन्छ। आफ्नो छोराछोरी सँगै राख्नु पर्दैन, बुढीको कुरा। तपाईँलाई पनि अर्ती हो हगि। त्यसैले राजा रानी कहाँ भनेर सोच्दा नागार्जुन भने, दिपेन्द्र कहाँ भन्दाखेरि नारायणी भने। त्यो मेरो श्रीमतीले टेक्का अर्का आफ्नो छोराछोरी राख्नु पर्दैन एउटा कुरा। मेरो छोरालाई पनि बिहा नगरेसम्म फुफर कहाँ जान्छ क्या, ए बाउ बिहा गर्ने बेला भएको छैन, ड्याडी मम्मीले के भन्यो भनेर भन्छ। उसलाई पनि टर्चर टर्चर, जुन फुफ कहाँ गए पनि जहाँ गए पनि मामाले गए पनि बिहा मट्यान्ला बिहा मट्यान्ला भनेर टर्चर गर्छ। त्यसैले टाइममै बिहा गरिदिँदाखेरि छोरा बुहारीले नै तल आउँछ। बुझ्नु भएको छ कि छैन?
हस्, बुझेँ बुझेँ।
हो। अब यसमा त कति, अब यसको यो केटी, यसको केटी, अब कुनै रत्नालाई नमिल्ने, कुनै कसलाई नमिल्ने, यो राणा र जबरासँग च्याइ क्यार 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 भएर यत्तिकै भयो।
हस् हस्,